भने येशूको नाममा सुनाउँदै सुसमाचार गरेर सुनाउँदै लाँदाखेरि हामी त्यस्तोमा परेर हामी मृत्यु नै भयो भने पनि हामी नोक्सान नाश हुँदैनौँ। त्यो चाहिँ तपाईँले मैले परमेश्वरको काम गर्दै गरेका हुन्छौँ। हालेलुया। अनि विश्वासीले कुटे खायो भने दुःख मन मान्नु हुँदैन, भने खायो भने दुःख मन मान्नु हुँदैन, रमाउनु पर्छ भनेर सक्छ कि? विश्वासीले गाह्रो चाहिँ त्यही छ, कुटे खाँदा रमाउन कसले सक्छ? यस्तो यस्तो अप्ठ्यारो कुरा छन् है बाटोमा। हाम्रो गन्तव्य त बडा अप्ठ्यारो छ, येशू ख्रीष्टको गन्तव्य हो। उहाँले पनि सुख शान्तिले 33.5 वर्ष जिउन सक्नु भएन, दुःखै दुःख थियो, तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, जे भए पनि सहनुभयो। किनभने उहाँ चाहिँ बौरी उठ्न सक्ने शक्ति थियो, आफ्नो शरीर अर्कालाई बाँड्न सक्ने शक्ति थियो है, एकाअर्काको लागि समर्पित हुने शक्ति थियो, प्राण त्याग्ने शक्ति थियो। तपाईँ हामीमा छैन। त्यही कारणले गर्दा हामीहरूलाई निराश भइहाल्छ। एकजना थप्पड दियो भने अहिले भित्र आएर ड्यामकिड्याम हान्नु भने अर्को हप्तादेखि मान्छे आउँदैन। झन्झर थप्पड खान्छ को जान्छ? तर जानुपर्छ, जानुपर्छ। तपाईँ मेरो निम्ति परमेश्वर मरिदिनु भयो, हामीले मरिदिनुपर्छ नि, साँच्चै चेला हो भने। र यहाँनिर भनिरहेको छ काम चाहिँ परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो र उहाँमाथि विश्वास गर। अब येशू ख्रीष्टलाई हामी विश्वास गर्ने मात्रै परमेश्वरको काम हो। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ। उसो भए अब झाप्लाएर पठाउनु भयो भने के चिन्ह देखाउनुहुन्छ हामी हेरौँ। अझै पनि त्यस्तो छ चेलाहरूको सोधाइ। र तपाईँलाई विश्वास गर्नु, तपाईँ के गर्नुहुन्छ हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। त्यो थाहा पाएका छन् उनीहरूले, पुर्खाहरू यस्तो खाएको थिए भनेर है। यसैले यसुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर परमेश्वरबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। मन्ना खाँदै आएका त्यो चाहिँ मन्ना चाहिँ मेरा पिताले दिएको हो, मोशाले दिएको होइन। किनभने परमेश्वरको रोटी त्यही हो जो हो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। हालेलुया। अब जीवन दिने मान्छे चाहिँ रोटी हो। मान्छेको पुत्र चाहिँ येशू ख्रीष्ट हो। परमेश्वर भने मान्छेको रूप लिएर आउनुभयो अनि मान्छेको पुत्र भनेको छ। अनि मान्छेलाई पनि संसार भएका हामी जस्तो निकम तुच्छलाई पनि परमेश्वरले के भन्छ, मान्छे भनेर तुलना गर्नुभएको छ है। यी हाम्रा मान्छे हुन् भनेर, यी हाम्रा मान्छे हुन् भनेर तुलना गर्नुभएको छ। अनि त्यस कारणले गर्दा आज हामी उहाँका मान्छे हौँ। अनि त्यस कारणले गर्दा चाहिँ मानिसलाई पनि हाम्रो मान्छे भनेर तुलना गर्नुभएको छ परमेश्वरले। के भन्छ यहाँ यसरी लेखिएको छ, मत्ती 21:1-21 यसरी लेखिएको छ है। तिनले एउटा छोरा जन्माउनेछन् र तिनीहरूले उहाँको नाउँ येशू राख्नेछौ। उहाँले आफ्ना मानिसहरूलाई, अरे आफ्ना मानिसहरूलाई, उहाँका आफ्ना मान्छे तपाईँहरू म पर्छु। हालेलुया। उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। आज उहाँको आफ्नो मान्छे चाहिँ तपाईँहरू म पर्छौँ। परमेश्वरको आफ्नो मान्छे पर्न कति सौभाग्य कुरा छ, कति भाग्यमानी कुरा छ, कति धार्मिक कुरा छ। परमेश्वरको आफ्नो मान्छे हुनका लागि त तपाईँले मैले के गर्नु पर्यो? साँचो विश्वास गर्नु पर्यो। गरेका छौँ, छैन भनेर भन्न खोजेको होइन, तर वचनले हामीलाई के भन्छ, अझै गहिरामा सिक, गार्डन जस्तै खोज, मोती जस्तै खोज, गार्डन जस्तै गहिरो गहिरो कुराहरू जब हामी प्रार्थना गर्दै जान्छौँ, बाइबल पढ्दै जान्छौँ, भित्र भित्रका कुरा खोज्दै खोज्दै गयो भने यर्मिया 33:3 भनेको त्यसै होइन। जब प्रार्थना गर्दै गयो भने भित्रका कुरा बुझिन्छ। हालेलुया। बाइबलै पढेन भने भित्रका कुरो जान्दैन, बाहिरका कुरा पनि बिर्सिन्छ। अनि प्रार्थना गर्न पनि आउन छोड्छ। भएको आत्मा भएको वरदान खोसिँदै जान्छ, खोसिन्छ। जसकोमा छ त्यसलाई प्रशस्त दिन्छ, झन् धेरै दिइन्छ, प्रशस्त होस् भनेर। जसकोमा छैन त्यसलाई खोसिन्छ भनेको छ है। अनि जब जस मान्छेले प्रार्थनामा ध्यान दिँदैन, सङ्गतिमा ध्यान दिँदैन, वचनमा ध्यान दिँदैन, बाइबलको अध्ययन गर्दैन, अनि बाइबलका भित्रका गहिरा कुरा खोज्दैन, बुझ्दैन भने चाहिँ जीवनमा उन्नति हुँदैन। अनि दुःख कष्टले उसलाई छोड्दैन, जहिले पनि दुःखै हुन्छ। र आफ्ना मान्छे, तपाईँ र म आफ्ना मान्छे, परमेश्वरको मान्छे भन्ने कति ठुलो कुरो छ। संसारको मान्छेले जेसुकै भन्नुहोस्, के फरक पर्दैन। तपाईँलाई मैले के पाएका छौँ? हामीलाई मृत्यु पछाडि जीवन दिने परमेश्वर। हालेलुया। मृत्यु पछाडि हाम्रो जीवन यहाँ नाश हुँदैन, हाम्रो आत्मा नाश हुँदैन, स्वर्गमा बास गर्छ। कोसँग? आफ्नो पितासँग। हामी आफ्ना मान्छे हौँ, आफ्नो पितासँग पुग्छौँ। आमेन। यति ठुलो कुरा छ विश्वास भनेको, यस्तो ठुलो कुरो हो। जेसुकै दुःख त हुन्छ नि संसारमा। पुरानो घर भत्किँदै जान्छ, नयाँ घरमा सर्ने बेलामा पुरानो घर थोत्रो जान्छ, नयाँ घर फेरि पनि निर्माण हुन्छ। स्वर्गमा हाम्रो निम्ति घर छ, अनि त्यहाँ एक दिन जानुपर्छ है। उहाँको मान्छे चाहिँ त्यहाँ जान्छ। र यहाँनिर यसरी भनिरहेको छ, 35देखि पढ्ने परे। यहाँ म 33को अलिकति पढेर 34 पनि पढ्ने परे है। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ल्याउँछ र संसारलाई दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु त्यो रोटी हामीलाई सधैँ दिनुहोस् उसो भएदेखि, त्यो त अचम्म गरेर खानै पर्ने रहेछ भनेर चेलाहरूले माग्दै थिए। तर के भन्नु येशूले 35मा, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, म कहाँ आउने र भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले पनि तिर्खाउने छैन। हालेलुया। जीवनको रोटी मात्रै नभएर पानी पनि हुँदो रहेछ। 7 अध्यायको 49 पत्र कथा त्यसरी लेखिएको छ, जीवनको पानी भनेर यहाँनिर। र है जीवनको पानी पनि हुँदो रहेछ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउने कुनै रीतिले म त्याग्ने छैन। पिताले दिनुभएका कुराहरू, अब पिताले चाहिँ मलाई दिनुभएका तिमीहरू चाहिँ आफ्नो मान्छे मलाई दिनुभएको हो, पिताको आफ्नो मान्छे मलाई दिनुभएको हो। र म कहाँ आउने चाहिँ कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिन आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्न आएको। हालेलुया। येशू ख्रीष्टले भन्छ, म मेरो इच्छा पुरा गर्न आएको होइन, मलाई जसले पठायो उहाँको इच्छा पुरा गर्न आएको। हामी आफ्ना निम्ति आफ्नो इच्छा पुरा गरेर हामी संसारमा बाँचिरहन सक्दैनौँ। बुझ्नुभयो कि? हामी आफ्नो इच्छा पुरा गरेर संसारमा केही गर्न सक्दैनौँ। जब हामी पिताको इच्छा खोज्छौँ नि, सबै कुरा माथिको कुरा थपिन्छ तपाईँ र मलाई। उहाँलाई खोज्नुपर्ने हुन्छ। आफ्नो इच्छा, हामी आफ्नो इच्छाले गर्दा अघि हामी वर्षीमा भन्दै है, उहाँको इच्छा हामीमा बढाउने, हामी चाहिँ घट्ने हो, हाम्रो इच्छा चाहिँ घटाउनुपर्छ। अनि उहाँ हामीमा बढ्नुभयो भने चाहिँ धन्यको हो, धन्यको। हामी आफ्नो इच्छाले बढ्न थाल्यौँ भने त नि काम छैन नि त। हामी परमेश्वरभन्दा शक्तिशाली छैनौँ। अनि जोसँग शक्ति छ त्योसँग त हामी माग्नु पऱ्यो है। इच्छा पुरा गर्न आएको हामी संसारमा रहन्जेल पिताको इच्छा पुरा गर्नुपर्छ।